अब रास्वपामा सम्भव छ। यहाँ टिकट पाउनलाई चाहिँ 2 करोड रुपियाँ पैसा लिएरै आउनुपर्छ, न त यो रास्वपा पार्टीमा नआउँदा पनि।
प्रहरीहरूले दमन शैलीमा दीपकजी अनि विजय शाह अनि अरू मेरो 6-7 जना साथीहरूलाई तपाईँको यहाँ जिल्ला प्रहरी कार्यालयमा थुनिएको छ र उहाँलाई मैले थाहा।
जिल्ला प्रहरी कार्यालय थुनेको छ। भेट्नुभयो होला, उहाँलाई भेट्नुभयो तपाईँले? किन आउनु भएको तपाईँहरू?
हाम्रो एउटा युवा नेता होइन दीपक महतो, जुन रास्वपा पार्टीको सम्भावित उम्मेदवार थियो होइन, उहाँ टिकट लिनको लागि आएको थियो।
हजुर।
उहाँ एउटा गरिब परिवारबाट पनि बिलोङ गर्नुहुन्छ होइन, पार्टीप्रति एकदम समर्पित मान्छे पनि हुनुहुन्छ होइन। उहाँ जस्तो मान्छेलाई टिकट नदिएर करोडौँ दिने मान्छे, 2 करोड दिने मान्छेहरूलाई यिनीहरूले टिकट बिक्री गरेका छन् होइन। त्यस्तो मान्छेलाई मात्रै राम्रो हुन्छ। ल,
के छ यहाँनिर दीपकजीको आफ्नै फेसबुकबाट पनि लाइभ आएर भन्दै हुनुहुन्थ्यो, एकदम हो हल्ला भइरहेको थियो, के छ यथार्थ भनिदिनुहोस् त।
मैले बुझेअनुसार तपाईँको टिकट अब क्षेत्रमा दीपक महतोजीकै नाम सिफारिस भएको हो र आम पब्लिकको पनि युथ नै आउनुपर्छ, यत्रो ठुलो आन्दोलन भयो, युथ नै आउनुपर्छ। अनि एकदम भारी भेकमका साथ तपाईँको दीपकजी ठुलो टिम लिएर राजसभामा प्रवेश गर्नुभयो के अरे वनस्थली काठमाडौँमा। र सबै कुरा जनताको चाहना पनि चाहिँ युथ हाउस र दीपकजी एउटा क्यापेबल मान्छे हो र उहाँले टिकट पाउँछु के अरे पाउनुहुन्छ नै भनेर सबै कुरा हुँदा हुँदा पनि लास्ट आवरमा आएर अरू व्यक्तिको नाम सिफारिस भइसकेपछि त्यहाँ एकदम ठुलो आन्दोलनको भएको हो र गेटमा अब होटेलभित्र अब त्यहाँ समर्थकहरू अब जो रासपा वा दीपकजीप्रति जो एकदम आशा राख्नुहुन्छ समर्थकहरूले एकदम ठुलो अब आफ्नो आक्रोश त पोख्न पाए नि त। अनि उहाँले त्यो कुरा राखिसकेपछि पाइसकेपछि भेट्न आए म अनि दाई आउनुभयो, अरू अर्को सरहरू भाइ आउनुभयो, अर्को पनि साथीहरू आउनुभयो होइन। अनि प्रहरीलाई कति रिक्वेस्ट गर्दाखेरि पनि भेट्नै नपाउने रे भन्नुहुन्छ। अब किन थाहा भएन कारण, तर हामीले भनेको एकचोटि भेट्न त पाउन, उहाँको अवस्था के छ, कस्तो छ, उहाँको इच्छा के छ, रियल कुरा त उहाँलाई थाहा हुन्छ नि त।
हो।
अनि प्रहरी साथीले कुनै पनि कोअर्डिनेसन गरिदिनु भएन, हुँदैन यो माथिको मैले पनि पर्मिसन लिनुपर्छ भन्नुहुन्छ अब गेटको सरहरूले। अब I don't know अब के हो, भित्र केही छ कि।
अनि तपाईँहरू जुन अघि आन्दोलन गरिरहनु भएको थियो, टिकटजीलाई के अरे दीपकजीलाई टिकट दिएन भनेर त्यहाँनिर हो हल्ला पनि भयो। खासमा चाहिँ यो यथार्थ कुरा के हो, तपाईँलाई के थाहा छ?
अब हामीले भन्नुपर्दाखेरि अहिलेसम्म रिजल्ट नआएको कारण चाहिँ के बुझ्दै जाँदाखेरि कुरा किन बाहिरिएन, क्षेत्र नम्बर 3 नै विवादित किन, धेरै कुरोहरू उठ्दाखेरि कतै कतैबाट तेस्रो पक्षको व्यक्ति भर्खरै आइपुगेर मिटिङमा वार्तालापमा बसेको कुरा हामीले जानकारी पायौँ। साथसाथै हामी हिजैबाट यहाँनिर बस्दाखेरि हामीले भित्र गएर कसैलाई पनि भेट्न पाएको छैनौँ। त्यो कस्तो पावर खाले व्यक्ति हो र त्यहाँ छिर्न पायो। हामी चाहिँ ग्राउन्ड लेभलबाट आउँदाखेरि हामी छिर्न नपाउने, भेट्न नपाउने, कुराकानी राख्न नपाउने र उहाँ काठमाडौँबाट प्लेन चढेर आउने, डाइरेक्टै भित्र छिरेर मिटिङ बस्न पाउने,